छन्डेले मारेन चुकाले। यहाँ त पानी पऱ्यो भने त जुका त ल्याप्पै आउने रहेछ नि त होइन? बाउपट्टिको कान्छे।
यस्तो अरे।
झनै फर्किँदा त जाँगर नचल्ने रहेछ हौ, जाँदा मात्रै।
अब हामीलाई आधी घन्टा लाग्छ है पर अटो।
कति धेरै हिँड्नुपर्ने हो, बाटो बिग्रेर। ल बाटोमा आइपुग्यो, खुट्टाहरू दुखेर हैरान।
यो मेरो चाबी हरायो क्या, अनि यो चाबी लिएर आएको।
हैरान भएको बेलामा कमला दिदी हैरान भएको अनुहारदेखि नै थाहा हुन्छ। यतातिर पनि छिर्दैछौँ है हामी। कच्ची रोड। अनि सुरेश दाइले पर्खिरहेछ त नि अझैसम्म। सुरेश दाइले।
सुरेश दाइले?
अँ।
होइन नि, ऊ त अब बाध्यतै पऱ्यो नि त। अनि ऊ अब मान्छे उता छ, ऊ यता छ।
ए।
ए।
के हो?
किन चाहिँ बिर्सिनु भएको उता रोडमा भनेको थिइनँ।
कति साह्रो रिस पनि।
हिँड्नु होला हौ त उतेसम्म होइन?
कहाँ हो मामा?
उयो हो त्यो माथि।
उतै हो नि त, हिँडौँ।
उयो सल्लाह भएको माथि।
हामी चाहिँ आज हिँड्दा हिँड्दा हैरान। राईहरूको पुङ बनाएको फेमस ठाउँ छ क्या त्यहाँनिर। अस्ति सुटिङ पनि गरेको थियो। अनि हामी पनि त्यहाँ जाउँ भनेर हेरिराखौँ, बल्ल बल्ल आउँदा भनेर हिँडेको। यस्तो झोडीको बाटो छ साथीहरू, एकदमै गाह्रो, घाँसहरू। मेरो छोरीले भगवान् जप्नु थाल्यो, कृष्ण कि कृष्ण भन्दै। केही हुन्न हौ। बल्ल बल्ल आइपुग्यो हो मरेर।
मामु, तपाईँ पनि आउनु। मामु, आउनु न हौ तपाईँ।
वाङलोङपिङ।
तपाईँ उतामा जानु। तपाईँलाई त्यो पिङ्कको साह्रै राम्रो लाग्छ। तपाईँलाई त्यो पिङ्क।
माया रुङसिर खिम। सेवा वाङमालाम सबै राई भाषाबाट रहेछ। यो झ्याम्टा त हामीले पनि युज गरिन्छ होइन? ऊ त्यो चाहिँ के हो अरे कान्छी हो? बुक्छुङलुङ हाड्डी। ए, यिनीहरू सबै राई भाषाबाटै नाम रहेछ नि त। मटिया, यो चाहिँ लिम्बू भाषा नि मटिया नै भन्छ होइन? अनि उयो पल्लो होसोङ चोक्लिङ है।
यता आएर हेर्नु न। भँगेरा कि के हो यो?
पेचुरी। यो चाहिँ के हो?
यो चाहिँ मेन राईको उयो हो क्या, हामी सिलाङसामा लाउँछौँ नि।
अँ। ए हो र? यो ढोल हाम्रो लिम्बू भाषामा यसलाई के भन्छ के? यो चाहिँ के हो?
यो पनि
यलम्बर।
सबै निकाल्नु आँटेछ।
कति चाहिँ यलम्बर साङमोकेन बाँसको बाजा तुङना। ए कठुवा। यो चाहिँ लिम्बू भाषामा नि कठुवा नै भन्छ। अस्ति हामी सानो हुँदाखेरि नि मौली जाँदा कठुवामा रक्सी बोजूले जहिले लगाइदिन्थ्यो अनि बाजेलाई लगिदिन्थ्यो। सिक्री सेती अन्त सेम नि होइन?
अन्त यो चाहिँ के हो?
छुङलिङ तोङबाई भन्दो रहेछ। अदुवा पनि राईहरूलाई साह्रै चाहिँदो रहेछ नि त होइन, पूजाहरू गर्दा। के खुर्मी? त्यो खुर्मी त हामीलाई पनि चाहिन्छ होइन? त्यो त बनाएको मात्रै त हो। अनि यो माथि चाहिँ के भनेर सबै लेखेर टाँसेको छ। ए, बिरुवाहरूको नाम पनि लेखेर टाँसेको रहेछ कान्छी, राई भाषाबाटै। यो कुन फुल हो यति राम्रो? ए, कोही निहुँ खोज्यो भने ए खुर्मीले भन्नु नि। खुर्मी कोम्मी भन्दो रहेछ, कोम्मित। ए होइन, नेपालीमा पहिला हुन राई भाषामा अनि नेपालीमा रहेछ नि त। धनकाँड आप्तुरङ त्यस्तै भन्छ होला।
ऊ माथि पनि रहेछ।
बुढो ओखती। ए कान्छी, यो बिरुवाहरूको नाम पनि रहेछ नि त यता माथि। मेरो चाहिँ ब्याट्री पनि सिद्धिन लाग्यो साथीहरू, अब कतिसम्म हुन्छ म देखाउँछु ल हजुरहरूलाई। सेवा माङमालाम वाङमालाम कति राम्रो पार्क बनिएको रहेछ नि त हो। अनि हेरौँ त अदुवा खुर्मी अनि यो यस्तो राईहरूले साह्रै चलाउँछ है। अस्ति हाम्रो तल सानो बाउ र भाइ खस्दाखेरि यस्तोहरू साह्रै चलाएको देखेँ मैले। यो चाहिँ यस्तो हुन्छ नि, के पो भन्छ त्यसलाई?
ए के पो दाजु यसको नाम त?
यी चिन्डो, यो चिन्डो राईहरूले साह्रै चलाउँदो रहेछ।
उजिन्डो। ए चिन्डो।
अस्ति हाम्रो सानो बाउहरू खस्दा पनि चाहिएको थियो। नछुनु, छुनुहुन्न है।
ओ यो तोङ्बा पो एक्स्ट्रा लाग्यो मलाई। अनि उ त्यो अदुवा।
ल है साथीहरू, कति राम्रो रहेछ। मलाई त एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो यहाँ आएर। पनि रोप्नु भएको रहेछ मजाले।
एक हो अहिले।
यो पनि के चिन्डो नै होइन? तल पनि रहेछ। अनि मन्दिर चाहिँ कहाँ छ? मन्दिर पनि देखाउँछ त यस्तै ठाउँमा।
ऊ माथि होला नि दिदी।
अझै माथि?
ऊ त्यो होइन?
ए मन्दिर जस्तो देखिएको मात्रै।
सेपहरू।
पत्थर चट्टा, यो अस्ति मैले सानो खाइनँ नि पथरी आउँदा, खासै केही काम गरेन।
लडेर त्यहाँ ऊ मात्रै।
जटामासी छाला रोगको औषधि। ए यो चाहिँ छाला रोगमा औषधि हुँदो रहेछ। यो पथरियाको औषधि नै लेख्नु भएको छ। यो चाहिँ के हो? बुढो ओखती, शरीर दुखेको र हाड बलियो पार्ने औषधि। ए ल ल, यस्तो चाहिँ रहेछ नि त हौ। अनि सबै पढेर सुनाउँ न, देखाउँ। फुलहरू पनि रोप्नु भएको छ। लिम्चिङबुङ सिंहजार पहिलो समाचारको आधारमा तयार खियामाको आधारित। यो त देखिन यही होला बिरुवा। नाप्ची, यो अदुवा जस्तै रहेछ।
म यो खुर्पी त अनि यस्तो समातेर खै
च्याप्पा भन्ने खालको छ नि हौ।
यो समातेर
ओइ झ्याउ टिप्ने मान्छे पनि ऊ त्यहाँ तल आएर बिराकेको छ।
यो त पुरै यस्तो समातेर
सबै राईहरूको उमा मात्रै रहेछ नि त यहाँ चाहिँ।
मम्मी फेरि यो के लेखेको?
खै यो सामानहरूको नाम होला नि।
ग्राउन्ड पो रहेछ यहाँ त।
चुल्हा पनि रहेछ, ग्राउन्ड रहेछ।
यसमा
हामी यो माथि घुमेर आएको अहिले।
सेप पनि चाहिने एकदम है।
ओइ अनि मन्दिर चाहिँ देखिनँ हौ मैले।
रक्सी पार्ने त्यो चाहिँ हामी सबैलाई युज हुन्छ नि, लिम्बूहरूलाई पनि।
मम्मी, यता ठाउँ जाने ठाउँ।
मतुवा मतुइनीहरूलाई। हाम्रो बुवाले भनेको नि, सबैलाई मतवाली भन्दैन अरे, मात्नेहरूलाई मात्रै मतुवा भन्छ अरे, नत्र लिम्बू राई नै भन्छ अरे। हामी त जहिले यसरी बोकेर हिँड्छौँ भोक लागेको बेलामा सब थोक।
अघि एक सरो खाइयो माथि।
एक सरो यसो चिसो सिसो चाहिँ खाएरै आएको हो। यता भोक लागेर फ्याँक।
लुङमा दिदी यहाँ छ तपाईँको।
खुवाइ हुँदैछ चटपटे। हामीले चाहिँ खाइवरी इमान्दार बढारिदिइराखेर सफाइ चट्टै बनाइदिइराखेर हिँडेको। अब बल्ल खाइसक्यो, रात पनि पर्न आँटिसक्यो। अब चाहिँ लागियो ओह्रालोतिर। गर्नु पर्यो नि त, छोरी मान्छेलाई बर्थडे मनाइदिनु पर्छ, एनिभर्सरी मनाइदिनु पर्छ भन्दै भन्दै थियो नि।
अनि प्रकाश दाइको बर्थडे मनाउनु नि त अनि।
लु है दुधे बालकहरू घर जाउँ है, रात पर्यो, पानी पर्न आँट्यो, पानी पर्यो भने अहिले जुकाले फेरि हान्छ। हामी घर लागेको बल्ल। अब बाटो हिलो छ, गाडी फसेर हिँड्दा हिँड्दा आज त खुट्टाहरू सुन्निएर।
The Bluetooth device.
हामी चाहिँ गलेर गलेर बल्ल बल्ल आइपुग्यो साथीहरू। बाटोमा आउँदै गरेको भिडियो पनि बनाउन पाइनँ ब्याट्री सकेर। अहिले पनि ब्याकअपमा चार्ज गरी गरी बोल्दैछु साथीहरू। आजलाई चाहिँ यति नै ल। यहाँसम्म हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु है। आजलाई चाहिँ यति नै, बाई बाई अल फ्रेन्ड्स।